जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा बहुप्रतिभाका धनी लीला भक्त प्रधानज्यू फेरि पनि नेवारी भाषामा एउटा गीत गाउँदै हुनुहुन्छ र जुन गीतको अर्थ पनि बीचबीचमा भन्दै हाम्रा आम दर्शकहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। बा जय मसीह, तपाईले लेख्नुभएको नेवारी भाषाको गीत र त्यसको नेपाली अर्थ पनि खुलाइदिनुहोस् न।
जय मसीह। हस्, यो म नेवार जातमा जन्मेको हुनाले एक दिन मेरो घरमा मेरो छोराहरूले मलाई, माइला छोराले अलिकति नराम्रो काम गरेको थियो। त्यो दिन मैले यस्तो मनमा दुःख आयो कि मैले हुर्काई बढाइ गरेँ, मलाई नै हेरा गर्ने, मलाई नै मन परी भन्ने भनेर त्यो मन आएछ एक दिन मलाई। त्यो आएपछि यो कुरा यो अनि कलीको गीत लेखेँ, मैले नेवारी भाषामा लेखेँ है। अब कलिवल सो सो गजब गजब होस बेन बाजा पुया प्याक लुया लुया। कलिवल सो सो गजब गजब होस बेन बाजा पुया प्याक लुया लुया। कली आयो, हेर कस्तो कस्तो लुगा लाएर आएको छ, बेन बाजा बजाएर नाची नाची आएको छ भनेर भनेको वचन हो यो। अनि सोवान पासापि थता थमनुया थता थम मखासो ब्वाक ब्वाक जुया। सुन सीता पुछे मरु जी तडान धाइगु जिगु जिगु दादा ल्वाना सक्ले जुइगु। कसैले कुनैले कसैले पुछ्ने छैन, पुछेन, सबैजना मै ठुलो भनेर है बाजेर जुधेर मात्रै हिँड्छ भन्ने अर्थ हो यो। अनि कहाँ संसारमा के हेर्नु, के हेर्नु गयो भन्ने कि आफूले नहेरेर अर्कालाई मात्रै हेर्नु हिँड्यो मान्छेहरू, आफूले हेर्नु चाहेन। अनि थता थमा मकासो बुवाको भयो, अनि आफूले देखेन, कुदेको कुदेकै कोही, अनि आफू कुद्यो भिरमा लगेर मऱ्यो, आफूले देखेकै छैन तिनीहरूले। कलिवल पासापिङ ठगु छे पतिकं बाजा बाज्यो माम्बौ याता सुन वास्ता मयाइपिङ। खेल ओला अनेगु मनु भुले याइगु खेल जक सो सो नुग जक सेनिगु। यो के भनेको कली आयो आफ्नै घरै पछि है, आफ्नो घरै पछि कलीले काम गरेको छ। अहिले बाजे बज्यू माम बाउ बाउ आमालाई कसैले नपुछ्ने भइरहेको छ अहिले जमाना। खेल अनेकको खेल आयो, मान्छेको मन भुलाइदिएको छ। अनि खेल जक हेर्दा हेर्दै अनि मान्छेको मन बिग्रेको छ भनेको कुरा यो। प्याखन लुया के नसो हिरन हिरन जुया वो मिखा जक भुले याना ढल लुटे या तसो। कली ओल ओल सो नोटे बिना जोना वो फुकसिता इना बिया मनी जक यङ्क्लसो। अनि यो कलीमा नाचेर आइरहेको छ भने प्याख नाची नाची आइरहेको छ, हिरो हिरोइन भएर हिरो हिरोइन नाचेर आइरहेको छ। अनि आँखा बन्द भयो मानिसहरूको, अनि त्यो नाच हेर्दाखेरि आफ्नो मन आफैले आफ्नो धन सिध्याएको छ मानिसहरूले। अनि खाने पिने मजा गर्ने मोज मजामा धन सम्पत्ति सिध्याएको छ कली। अनि कली कसरी आएछ अहिले नोटको मिठा फालेर आएको छ। अहिले जहाँसुकै हाई पैसा जो छ पैसा हाई पैसा भनेर सबै एउटा पैसा फालेर आएको छ भने कलीले पैसा फालेर आएको छ। अनि सबैले अहिले पैसा बाँडिदिएको छ। अनि आफूले चाहिँ मन बिगारेर संसार हेरेको छ भन्ने भनेको यो। कलिवल सो सो साफालान्तया सो हिरोनिया रूप कया भुले त काएसो माम्बव बिचायाना हुर्के त काएसो कलियागो रूप कया काये पिन्ता यङ्क्लसो। कली आयो सो हेर हेर है कपाल छाडेर आएको छ, सबैको कपाल छाडेको छ, अहिले कसैले मुठा बाँध्दैन भन्ने भनेको यो हैन। सबैले कपाल छाडेर हिँड्छ अनि हिरो हिरोइनको रूप लिएर अनि छोराहरूसँग भुलाएको छ। अनि आफ्नो बाबुआमाले विचार गर्दैन हो, अनि बाबुआमाले विचार गर्ने हुर्काए बढाए छोराछोरीहरूलाई, अनि कलीको रूप लिएर अनि छोराछोरी सब बाबुआमालाई रुवाएको छ भनेको यो।
कलियागु छले लाना थता थम मखासो, कली वल ब्वे ब्वे माम्बो कोल वे वे। मिसा दाइमा कली ख काए मचा बलि ख, खेपन्चुमा दुकु चाउ थता सेगु मखासो। कलीले छल गरेर मानिसको मन बिगारेको छ। अनि कली आयो दौडेर अनि बाबाआमा चाहिँ रोइरहेका छ भनेको छ यो वचनले। जोनाजीगु मिसा वान्ठे त कतिसा, मिसा हने दनिगु माम्बे हने तनिगु, खला मकु सो सो कलियागु ओस, पिने दासा ठिक्क दिउने दासा दिक्क। के भनेको? जहाँ गए पनि स्वास्नी लिएर हिँड्छन् हैन। अहिले जमानामा समय नै त्यस्तो छ हैन, त्यो नराम्रो भन्नु नमिल्ने, मोटरसाइकल आएको छ हैन, सबैले मोटरसाइकल बाँड्दैछ संसारमा आएको छ, अनि दुईजना लोकसँग हिँड्छन् भनेर लेखेको यो। अनि हो कि होइन कली हो नि मिसा हुने जाने स्वास्नीको अगाडि मान्छे छोराहरू उभिन्छ, बाबाआमाको अगाडि उभिनु आउँदैन, कुरा पनि गर्नु आउँदैन भनेको यो कुरा होइन। बाबाआमाले मतलब छैन, छोराछोरीले श्रीमती भए पुग्यो, उनीहरू जहाँ गए श्रीमान श्रीमती हिँड्छन्, बाबाआमाले मतलब राख्दैनन् भनेर भनेको वचन यो। अनि बाहिर हेर्दा ठिक्क, भित्र त दिक्क, बाबाआमाको दिक्क, भित्र गएर रोएर बसेको छ बाबाआमा, उसलाई थाहा छैन रोज कि मरे छैन मतलब आजभोलि त्यस्तो भइरहेको छ भनेर लेखेको। नेमा टिपु मोटरसाइकल उडेन जुइगु, मामो यता छुन माम्बो छुन धासा जोए पिया सोइगु। मिसा यता ओसा तिसा मामो यता दिसा, छुखा लए मासा हने वेगु मिसा। के भनेको यो? लोग्ने स्वास्नी मोटरसाइकलमा कुद्ने, मामोले के भन्यो बाउआमाले के भने यत्रो आँखा फुकाएर हेर्ने, अनि लोग्नेलाई स्वास्नीलाई चाहिँ गहना पनि स्वास्नीलाई, लुगा पनि स्वास्नीलाई, पैसा पनि स्वास्नीलाई, अनि केही कुरा गर्नु पनि स्वास्नीले अगाडि आउँछ, छोरा अगाडि आउँदैन, बाबाआमा अगाडि आउँदैन भनेको कथा हो यो। कलिवल सोसो छेखा पछि मिसा, दाजु किजा ल्वापु याइगु गुरुजुया मिसा। मिसा छम महतले मामोया काए, मिसा जक म हकाली छेवे मकु दाई। यो के भनेको? कली आयो आफ्नो घरे पछि दिदीबहिनीलाई हुन त बाउ आमा भने आमा नै सबै दिदीबहिनी नै हो बनेर आउने हो दिदी। अनि दाजु किजा दाजुभाइ झगडा कहाँबाट हुन्छ भन्दा घरको श्रीमतीहरूबाट हुन्छ। भाइको श्रीमती र दाइको श्रीमती गनगन भएर दिनरातको त्यो सिरानीको किरा भन्छ नि हामीलाई, सिरानीको किरा, आज तेरो भाइले यसो गर्यो भन्छ, उसो दिन दिन भन्दा पनि दाजुभाइको कथा चाहिँ अनि कसले गराउने? श्रीमतीहरूले दाजुभाइ जुधाउँछ भनेको यो। माम्बोया बिरामी जुसा हकिमकु वास, मिसा जक छुन जुसा टोटा बिसास। छनु मिसा छेमरुसा चोनी मखु बास, काये म्याये दता धक याये मते आस। के भनेको? आफ्नो बाबुआमा बिरामी बस्दा भयो भने औषधि लिन जाँदैनन्। स्वास्नी चाहिँ के भयो भने अनि ठुट सासै छोडिदिन्छ अरे भनेर लेखेको यो होइन। स्वास्नीले चाहिँ जे पनि दिन्छन्, उनले जे पनि गर्नु चाहन्छन्, तर बाबुआमाले चाहिँ त्यति हेला भइरहेको छ अहिले यो युगमा है। पहिला थिएन, अहिले धेरै त्यो भइरहेको छ भनेर। सबै त होइन, सयका सय चाहिँ होइन, अहिले 15-20% यस्तो भइसकेको छ। काये पिन्त आँख बङ्का मोजियागु आस, आँख बङ्का काये म्याये विदेशे बास। मोजियागु आशा सत्ता त्यो जुए माल त्रास, हे ईश्वर छुजुल धाया खोया चोनी लास। यो के भन्दैछ? छोराछोरीले अक्षर पढाएर अहिले सबै कहाँ भयो? मोज गर्छु भनेर छोराछोरीले अक्षर पढाएर सर्वस्व बेचेर पढाएर पनि अनि छोराछोरीले अक्षर पढे कहाँ गयो त? कहाँ बास? विदेशको बास भयो। अहिले विदेशको बास घरमा छैन, कसैको घरमा बास छैन। छोराछोरी अक्षर पढाएछ, जानिसकेको छ, विदेशको बास है। अनि मोजे या मोज गर्ने सट्टा होइन त्रास मात्रै हुने भयो। मेरो छोरा के विदेश बसेर के भयो होला, कसो होला, त्रास मात्रै फेरि होइन। अनि हे ईश्वर के भयो यस्तो भनेर अनि रात दिन रोएर बसेर बाउमा चाहिँ भन्ने भनेको अर्थ हो।
नाम जिगु लीला भक्त प्रधानाङ्ग थर, जन्म जिगु श्रीखण्डपुर बसातोल घर। गल्ती जुसा छिक पिसन माखै माफ याना दिसन, भुल चुक मजुसा कलिलिया दिसन। यो चाहिँ के मेरो नाम लीला भक्त प्रधान हो, मेरो घर श्रीखण्डपुर बसातोल हो। गल्ती भए क्षमा दिनुहोस्, गल्ती नभए स्वीकार लिनुहोस् भनेको यो। त्यसका प्रभुलाई
भनेपछि यो कविता चाहिँ तपाईँले चाहिँ यो कलिको गीत हो।
कलिको गीत, कलीमा रूप यस्तो भएर आउँछ भनेको धेरै दुःख हुन्छ, मान्दैनन्
कलियुगमा यस्तो यस्तो हुन्छ, आमा बुवालाई दुःख हुन्छ, छोराछोरीले भनेको मान्दैनन्, बुहारीहरूले टेर्दैनन् भन्ने हो।
पनि मान्दैन। हो, यो भएर आएको छ अहिले धेरै नै धेरै धेरै भइसकेको छ।
यो
अब पैसा सयका सय चाहिँ होइन, अब 50% चाहिँ भइसक्यो, यस्तो भइसक्यो, यो अवस्था आइपुग्यो।
50% भइसक्यो यस्तो। यो चाहिँ विकृति हो, विकृति हो बा, यो विकृति हो त।
विकृति आइसकेको छ अहिले 50%मा पुगिसकेको छ।
यो रोक्नको लागि हजुरले यो कविता हो कि गीत लेख्नु भयो?
यो गीतै लेखेको, गीत लेखेको।
गीत लेखेको हुन्छ बा। तपाईँको गीत सुनेर हाम्रा नेवारी भाषामा भएको विकृति रोकियोस्, अर्थात् सबैले बुझ्नेछन्।
म नेवारी भएको हुनाले नेवारै गीत लेखिदिएको एउटा।
तपाईँले नेपालीमा नि भनिदिनु भएको छ अर्थ खुलाएर।
अनि यदि म यति भन्छु, यदि यो कविता सुनेर कसैले चित्त दुख्छ भने बाबाआमालाई सेवा गर्नुहोस्।
हो,
बाबाआमालाई सेवा गर्नुभयो भने तपाईँलाई आशिष पाउनुहुन्छ। बाबाआमाको आशिष कसैको पनि लाग्दैन।
बाबाआमालाई दुखाउनुहुन्छ भने
बाबाआमाको चित्त दुखाउने मान्छेहरू, बाबाआमाको चित्त दुखाउने मान्छे कहिले भलो पनि हुँदैन।
तपाईँ भन्न चाहनुहुन्छ
हुर्काई बढाइ सबै गर्ने त्यही बाबाआमा हो, अरू कोही पनि होइन। त्यस कारणले बाबाआमाले हेला गर्ने मानिस धेरै नै पछि गएर उसले पनि दुःख पाउँछ निश्चय।
दुःख पाउँछ, नपाओस् भनेर हामी प्रार्थना गर्छौँ।
यो प्रार्थना गर्छ।
प्रभुलाई चिन्होस्।
मैले चाहिँ के गरेको छु, मेरो बाबाआमालाई जहिले पनि देउतासम्म पुकारेर धेरै ढोक्थेँ म पहिला, होइन? मेरो बाबाआमाले मलाई आशिषै आशिष दिएर जानुभएको हुनाले तैँले दुःख पाउने छोरा भनेको थियो, मलाई अहिलेसम्म दुःख पाएको पनि छैन।
आशिष आशिष भयो 78 वर्षसम्म हुन्छ बा।
आशिषै आशिष छ, आशिषै आशिष छ मेरो।
तपाईँको यो कविताले अर्थात् गीतले हाम्रा यो दर्शकहरूको जीवनमा परिवारमा आशिष आएको होस्। जय मसीह।
जय मसीह।